यही स्टाइलले क्या, जुन स्टाइलले सनातनी स्टाइलले सरकार चलिरहेछ नि, त्यही स्टाइलले चल्दा त हिजो विकास भइहाल्थ्यो कि टन्न। नेपालमा नेपाल सरकार र वन सरकार छ, वन सरकार बेग्लै छ, नेपाल सरकारले भनेको मान्दैन। अलिक के स्टार्टै पो नभएको हो कि 4 महिनासम्म भन्ने भयो क्या। अझै त्यो भनेर म निराश चाहिँ छैन। हेर्नु, अहिले चाहिँ एफएनसिसिआई भन्नुहोस्, सिएनआई भन्नुहोस्, चेम्बर भन्नुहोस्, अहिले चाहिँ तपाईँको ऊर्जा सेक्टरमा लगानी नगर्ने, जलविद्युतमा हाइड्रो पावरमा लगानी नगर्ने त कोही पनि भेट्नु हुँदैन तपाईँले। हामीले महासङ्घमा जाने भनेर गरेको निर्णय स्वतः निष्क्रिय भयो क्या अब, किनभने कानुनले दिएन नि त, त्यो स्वतः निष्क्रिय भयो। भनेपछि अहिले 100 मेगावाट चाहिँ एउटा कम्पनीले व्यापार गर्ने भयो भन्ने हिसाबले प्राइभेटसँग पोजिटिभ छ छैन भन्ने कुरा लिनु हुँदैन। अहिले 16,140 मेगावाट पिपिएमा जति एप्लाई भएका छन् त्यसमा 66 अरब लगानी छ हाम्रो। एक वर्ष अगाडिको डाटा, अहिले त 70 अरब भनौँ न अब, होइन, लगानी छ। त्यो लगानी मान्छेले ख्याल गर्नलाई अथवा केही उ गर्नलाई चाहिँ रेला गर्नलाई लगानी गरे हो र होइन नि। अब ट्रान्समिसन लाइन बनाउनु पनि हामी पास भयौँ, अब सरकारले फेल भन्न मिल्न क्या, विद्युत उत्पादन गरेर पनि पास भयौँ हामी, ट्रेडिङ गरेर पनि पास हुन्छौँ। लाइसेन्स दिनुहोस् न।